नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्ष नेपाली काँग्रेसका नेतासँग कुराकानी गर्नेछु। काँग्रेसभित्र पनि सरकारको कार्यशैलीलाई लिएर केही विवादहरू, केही अभिव्यक्तिमा समानताहरू देखिएको अवस्था छैन। तर संसद, वर्तमान राजनीति र सत्ता केन्द्रित दलहरूको कार्यशैलीलाई आधार मान्ने हो भने देश कता जाँदैछ, के हुँदैछ, के हो यस देशमा संसद, नियमावली, संविधान सबै आवश्यक छ, पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, ऐन नियम कानुन मान्नुपर्छ भनेका बेलामा संसदको दृश्यले एउटा आम जनतालाई देखाएको छ कि जब आफूसँग सङ्ख्या धेरै हुन्छ, सानो सङ्ख्या नगन्य हुन्छ भन्ने बाहिर चर्चा छ। वास्तवमा अहिलेको वर्तमान राजनीतिक परिदृश्य, सत्ता र संसद के हो भनेर आज म सत्ता पक्षका नेता, नेपाली काँग्रेसका नेतासँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता जगदिशनरसिंह केसी। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
प्रश्न गर्न पनि कहाँबाट गरौँ भन्नुपर्ने अवस्था कि अहिले जुन संसदमा देखिएको परिस्थिति देखिन्छ यो दुई बुँदा सहमतिपछि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब संसद पहिलो त अब बजेट 15 गते ल्याउनै पर्ने यो संवैधानिक व्यवस्था, बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थालाई संसदभित्र रहेका सबै दलहरूले एउटा सहमतिमा बजेट आउन दिने परिस्थिति निर्माण भयो। जब बजेट आयो, बजेट आएपछि संसद चलेन, लामो समय चलेन र संसदभित्र न्यूनतम संसदीय प्रणालीमा प्रमुख प्रतिपक्षले सहभागिता जनाएको अथवा संसद अवरोध नगरेको परिस्थिति अनिवार्यता हो। किनभने संसदीय प्रणालीमा सत्ता सरकार चलाउने सत्ता पक्ष र वाच एन्ड डगको काम गर्ने प्रतिपक्ष कि त्यहाँ सरकारले गरेका कमी कमजोरी गल्तीहरूलाई अब रचनात्मक रूपले बाहिर जनताको बिचमा ल्याउने र त्यसलाई सुधार्ने, अब हाम्रो हिसाबमा संसदीय प्रणालीमा सुधार्नका लागि सुझाव दिने भनिन्छ। अब यहाँ चाहिँ अहिले सुधार्नका लागि सुझाव भन्दा पनि कहाँ कहाँ सम्झौता गर्दा कसका स्वार्थ छन् ती स्वार्थलाई चाहिँ समाधान गर्ने, स्वार्थलाई पूर्ति गर्ने थलोको रूपमा बन्यो।
भनेको यसले आम जनता र तपाईँहरू जस्तो नेताहरूमा कस्तो म्यासेज प्रवाह गरेको छ, संसदले कस्तो भूमिका निर्वाह गरेको छ, सभामुखले कस्तो भूमिका निर्वाह गर्नुभएको छ र त्यसको डेलिभरी आम जनताको मानसिकतामा के परे जस्तो लाग्छ?
होइन, अहिलेको यो जुन सम्झौता भयो, सम्झौतापछि पनि जसरी अब संसद चल्न दिनुपर्छ, बजेट माथि छलफल हुन पर्छ, त्यो एउटा प्रक्रिया आफ्नो थियो। तर जुन विषयवस्तुलाई लिएर पार्लियामेन्ट अवरोध भयो त्यो पनि ठिक थियो कि थिएन भन्ने प्रश्न पनि त आम पब्लिकमा त छ नि। किनभने जस्तो गृहमन्त्री राजीनामा नआएसम्म संसद चल्न नदिने प्रश्न त त्यहाँ हो। के कारणले राजीनामा दिने भन्दाखेरि के अरे एयरपोर्टमा कुनै एउटा कर्मचारीले गल्ती गरे, त्यो गल्तीको जिम्मेवारी चाहिँ गृहमन्त्री हो। कुनै पनि आफ्नो मन्त्रालय अन्तर्गत भएका कमी कमजोरी गल्ती कुनै कर्मचारीबाट केही भयो भने त्यसको जिम्मेवारी गृह मन्त्रालयले लिने हो। तर लिँदा लिँदै पनि त्यो त्यहाँ पुरा गृहमन्त्री दोषी छ नै भनेर भन्ने कुरो त के छ भने अख्तियारले छानबिन समिति बनाएर छानबिन गरिरहेछ, सोधपुछ भइरहेछ, त्यहाँको के आउँछ, त्यसपछि गृहमन्त्रीको संलग्नता छ भने नैतिक दृष्टिकोणले म काङ्ग्रेसको पार्टीको कार्यकर्ता हुँ, नैतिक दृष्टिकोणले राजीनामा दिनुपर्छ। होइन भने देशभरि यही प्रक्रियालाई अगाडि बढाउने हो भने फेरि अहिले तपाईँले मसँग प्रति प्रश्न सोध्ने कुरो पनि होला छ, म त्यसको पनि जवाफ गरौँला। तर यही प्रक्रियाले एउटा कर्मचारीले काहीँ गल्ती गर्यो, त्यो सम्बन्धी मन्त्रालय मन्त्रीले राजीनामा दिइहाल्ने हो भने हामीले पटक पटक के सुनेका हुन्छौँ भने मालपोत कार्यालयमा रेड ह्यान्ड पैसासहित समात्यो भनेपछि भूमि सुधार मन्त्रीले राजीनामा दिने।
पख्नुहोस्, म त्यता जाँदिनँ। मेरो प्रश्न कहाँनिर हो भने तपाईँ संविधान सभाको सदस्य पनि हो, तपाईँले संविधान निर्माणमा अहम भूमिका निर्वाह गर्नुभएको छ, संसद नियमावली पनि तपाईँले बुझ्नु भएको छ। मैले भन्न खोजेको हो, पेलेरै जाने हो।
होइन, पेलेर जाने त होइन,
संसदमा प्रतिपक्ष भनेको चाहिँ माओवादी मात्रै हो।
यसो
तपाईहरुले भनेको हो गृहमन्त्रीको राजीनामा माग्यो प्रतिपक्षले, पहिला उच्चस्तरीय छानबिन समितिको माग गर्यो हैन, र जुन दुई बुँदा सहमति भयो यो कंग्रेससँग भएको सहमति होइन, एमालेको प्रमुख सचेतक र माओवादीको प्रमुख सचेतक बीच भएको यो सहमति दुई बुँदा सहमति हो। कंग्रेसको प्रमुख सचेतक त्यहाँ सहभागी हुनुहुन्न, उहाँको हस्ताक्षर छैन।
छैन,
अब भनेपछि तपाईँ भन्नुहोस्, कंग्रेसलाई बाइपास गरेर एमाले र माओवादी मिलेर बनेको दुई बुँदा सहमतिप्रति तपाईहरूले यो सही भयो भनेर हिँड्या हो कि यो के हो?
होइन। अब त्यो चाहिँ हेर्नुहोस्, पार्लियामेन्ट अब पार्टी कतिपय चिज सरकारमा रहेका दलहरूको दल, अब त्यसमा पनि नेपाली कङ्ग्रेस प्रमुख दल सरकारमा रहेको न्यूनतम त्यो दुई बुँदे सहमति हुँदाखेरि के के विषयमा भित्री सहमति के के छ उहाँहरू दुइटालाई मात्र थाहा होला, अथवा प्रधानमन्त्री र प्रचण्ड, कामरेड प्रचण्डलाई मात्र थाहा होला। र बाहिर आएको दुई बुँदे सहमति सार्वजनिक भएको छ, दुईजना प्रमुख सचेतकको मात्र हस्ताक्षर छ। संसद चलेको अवस्था चल्न प्रमुख प्रतिपक्ष हामी संसद अवरोध गर्दैनौँ भन्ने अवस्थामा छ भने त्यहाँ अन्य प्रतिपक्षहरू पनि छन्। अब हिजोको नजिर लिने हो भने एमाले माओवादी सरकारमा थियो, काङ्ग्रेस प्रमुख प्रतिपक्ष थियो। काङ्ग्रेस प्रमुख प्रतिपक्ष हुँदा पनि रविको केसमा बलजबत प्रतिपक्षले रोस्टम घेर्दा पनि संसद चलाएकै संसद यही हो, यही हो, यही संसद हो।
यही हो।
यिनै भन्ने हो भने अझ अर्को भाषामा कम्युनिस्टहरूले सरकार चलाएको बेलामा त काङ्ग्रेसले त न्यूनतम के एउटा चिज राख्छ भने पार्लियामेन्ट्री सिस्टममा प्रमुख प्रतिपक्ष चाहिँ साथ हुनुपर्छ है, प्रमुख प्रतिपक्षको भावनालाई चाहिँ मिच्न दिनुहुन्न, किनभने भन्ने खालको त्यति एउटा सैद्धान्तिक र नीतिगत कुरालाई छाड्दैन। तर उहाँहरूले त हिजो प्रमुख प्रतिपक्ष काङ्ग्रेसले रोस्टम घेर्दा पनि संसद बलजबत चलाएर अघि बढेको नजिर हिजो पनि छ। अहिले त प्रमुख प्रतिपक्षले साथ दिएको अवस्था छ, संसद चल्न दिएको अवस्था छ। त्यहाँ गएका अन्य दुई राजनीतिक दल संसद अवरोध गरेको अवस्था छ। अब त्यो अवस्थामा अरू दुईटाले पनि सहमति गरे, भोलिपल्ट अर्को एकजना भएको सांसदले रोस्टम घेर गयो भने पनि संसद चल्न नदिने हो भने यो संसद यही गतिमा चल्न नदिने अवस्था रहन सक्छ। हेर्नुहोस्,
संसदीय व्यवस्थामा सभामुखले रुलिङ गर्दै गर्दा, सभामुखले संसद सञ्चालन गर्दै गर्दा, तपाईले विगतको उदाहरण त दिनुभयो, तपाईहरू त सभ्य संसदीय अभ्यास सबै बुझेको हो नि त, लोकतन्त्रलाई मानेको हो नि त। भनेको एउटा संसदले उठेर मात्रै उठ्यो मात्रै भने पनि संसद स्टप हुन्छ, त्यसको समाधान हुन्छ। अहिले संसदमा जुन दृश्य देखिएको छ नि, अस्ति दुई बुँदा सहमतिपछि मैले भने त्यो दुई बुँदामा त म आउला, दुई बुँदा सहमतिपछि गृहमन्त्रीले जसरी जवाफ दिनुभयो, त्यसपछि सभामुख जसरी जानुभएको छ, सत्तापक्ष दल र प्रमुख प्रतिपक्षले जसरी सपोर्ट गरेर संसद चलिराखेको छ, त्यो दृश्य तपाईँलाई कस्तो लागिराखेको छ?
होइन, अब तपाईँले भने प्रश्न ठिकै हो। पार्लियामेन्ट्री सिस्टममा संसदभित्र एकजना सांसदले त्यहाँ उभिएर हात उठाएर म यसको विरुद्धमा छु, संसद अघि नबढोस्, संसद सञ्चालन नहोस्, त्यहाँ चाहिँ संसद नियमावली पनि छन्, त्यसका व्यवस्था छन्। संसदीय प्रणालीमा एकजना सांसद उठिसकेपछि पनि त्यस सम्बन्धी गम्भीर हुनुपर्छ सभामुखले। र उहाँको प्रश्न अथवा उहाँको भनाइ सुनिसकेपछि अब यहाँ त के छ भने हामी कहाँ चाहिँ के भयो भने सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको बहाना गरेको मान्छे उठाउन सकिँदैन।
यहाँ कसले गर्यो सुतेको बहाना?
हेर्नुहोस्, अब यहाँका अहिलेका जो प्रतिपक्षमा रहेका तेस्रो चौथो पाँचौँ नम्बरका प्रतिपक्षहरू चाहिँ अहिले एक सूत्रीय राजीनामा भन्ने बाहेक उहाँहरूको न नीतिगत कुरो छ, न सैद्धान्तिक कुरो छ, न त्यसमा कुनै ठोस कुरो छ। खालि राजीनामा दिनुपर्छ गृहमन्त्रीले भन्ने बाहेक उहाँहरूको त्यो विषयमा काहीँ छ। गृहमन्त्री दोषी ठगेको दिन राजीनामा दिनैपर्छ जस्तो हिजोको उहाँलाई नैतिकताको प्रश्न के सोध्नुहुन्छ रासोपाका त्यहाँका सांसदहरूले?
हिजो उठेको प्रश्न रवि लामिछाने स्वयं रवि लामिछानेको नाउँबाट पोखरा कास्कीदेखि लिएर भैरवा, चितवनदेखि काठमाडौँ विभिन्न सहकारीमा उनैको नाउँमा सहकारी घोटाला गर्ने मान्छे हो भनेर नाम किटेर उजुरी भएको थियो। आज रमेश लेखकको नाउँमा काहीँ कसैले उजुरी बाजुरी आयो भने, उजुरी भयो भने यसमा चाहिँ भिजिट भिसा प्रकरणमा रमेश लेखकको पूर्ण रूपले संलग्नता छ भन्ने उजुरी आयो भने त्यो बेलामा प्रश्न उठ्यो नैतिकताको कुरो।
होइन, पख्नुहोस् न, उजुरी आयो तर गृहमन्त्रीले संसदमा अस्ति रोस्टममा बसेर नाराबाजीका बीचमा भन्नुभएको छ, नक्कली पीडितहरू ठड्याएर गरेकालाई ती नक्कली पीडित भनिएकालाई कारवाही हुन्छ भनेर थर्काएपछि अहिले पछिल्लो समय मैले सुनेको छु, सञ्चार माध्यममा हेरेको छु, त्यो गृहमन्त्रीको धम्कीपछि, संसदमाबाट दिएको धम्कीपछि तर्सिएर उनीहरू त घरतिर लागे रे।
होइन, त्यस्तो पनि होइन, कोही काहीँ नेपाली नागरिक कसैको धम्कीले तर्सिनु पर्दैन। तर के हो, कुनै पनि नक्कली प्रक्रियामा अघि बढ्न पाइँदैन। जस्तो भिजिट भिसा, अब यो देशको नियमले, संविधानले, कानुनले भिजिट भिसामा म 3 महिना घुमेर आउँछु भन्न मैले पाउँछु।
पाउनुहुन्छ।
अब गृहमन्त्रीले त्यहाँ रोस्टरमा बसेर आजबाट भिजिट भिसामा विदेश जान पाउँदैन भनेर बोल्न मिल्छ कि मिल्दैन थाहा छैन, मिल्दैन। किन मिल्दैन भने कानुनभन्दा माथि त गृहमन्त्री छैनन्। सुन्नुहोस् है, अब यो भिजिट भिसाको केसमा जसरी अहिले बढाएको छ, ल कुन गृहमन्त्रीदेखि भिजिट भिसामा विदेश कति गए त्यो डाटा निकाल्नु, त्यही भिजिट भिसा अनुसारको त्यो जिम्मेवारी र दायित्व त्यो गृहमन्त्री हो।
त्यसो भए एउटा कुरा
तर त्यत्रो ठुलो केस काहीँ न काहीँ यति सानो ठाउँबाट मात्र भयो भन्ने कुरामा आम पब्लिक पत्याउनेवाला छैन। त आज मात्रै होइन, हिजो रविजीको पालामा पनि, हिजो त्योभन्दा अगाडिका गृहमन्त्रीको पालामा पनि आज 20 वर्षदेखि यो भिजिट भिसामा निरन्तर गरिरहेका छन् यी सबै गृहमन्त्रीहरू हो।
हो, विपक्षीले भनेको त्यही, त्यसैमा टेकेर दुई बुँदा सहमति। अब पर्खनुहोस् है, त्यो दुई बुँदा सहमति अहिलेको र विगतको असार 17 गतेको 7 बुँदा सहमति भनेको अहिलेसम्म 7 बुँदा सहमतिको मेन विषय अगाडि नै गएको छैन, सरकार सञ्चालन छ। अहिले यो दुई बुँदा सहमति जुन गरिएको छ नि, न तिथि तोकिएको छ न मिति तोकिएको छ, 30 दिनभित्रको म्याद थपिएको छ। अहिले जुन प्रोसेस छ जसरी अख्तियारले छानबिन गरिराखेको छ भनेको यो कार्यान्वयन होला?
होइन, अब कार्यान्वयन त हेर्नुहोस्, अब सहमति हिजो तपाईँले भने जस्तो सरकार बनाउँदा 7 बुँदे सहमति भए आजसम्म अतोपतो छैन। सरकार बनेको नै 9, 10, 11 महिना त भइसक्यो। अब अहिले भएको 2 बुँदे सहमति कार्यान्वयन कहिले होला? अब त्यो चाहिँ के छ भने कार्यान्वयन जसले जसको बिचमा सम्झौता भएको छ, इन्टरनल उहाँहरूको बिचमा कहिलेसम्म यो कार्यान्वयन हुन्छ भन्ने होला, त्यो उहाँहरूलाई थाहा छ, सरकारलाई थाहा छ, प्रतिपक्षलाई, प्रमुख प्रतिपक्षलाई थाहा होला। किनभने अब यहाँ त सहमति, अब यो म अहिले जुन अवस्थामा छु, काङ्ग्रेसले थाहा पाउने कुरो पार्लियामेन्टभित्रका कुराहरू होलान् होइन।
भनेको कङ्ग्रेसलाई थाहा छैन यो।
म अहिले जुन कि हैसियतको काङ्ग्रेसको कार्यकर्ता हुँ, त्यो मलाई त्यो विषय मलाई लाग्दैन।
तर तपाईँलाई के लाग्छ भनेको यहाँनिर सत्ता पक्ष भनेको त सबैभन्दा ठुलो दल, संसदको सबैभन्दा ठुलो दल, सत्तामा रहेको दल कङ्ग्रेस पनि हो हैन? भनेको यो जुन दुई बुँदा सहमति छ नि, एमाले र माओवादी बीच भएको सहमति र कङ्ग्रेसमा त्यहाँ उपस्थिति देखिँदैन भनेको यसलाई कसरी बुझौँ? त्यसो भए यो समीकरण कस्तो हो?
सुन्नुहोस् न, अब
कङ्ग्रेस एमालेको सत्ता समीकरण कस्तो हो र सत्ता समीकरणमा रहेको दल बिनाको यो दुई बुँदाको सहमति कस्तो सहमति हो?
होइन, यो कस्तो हो भने मैले चाहिँ देखेको भोगेको हिजोदेखिको जुन बुझेको चाहिँ के थियो भने यस्ता विषय सहमति हुँदा प्रमुख प्रतिपक्ष सत्तापक्षका वरिष्ठ नेताहरू, अलिकति सिनियरै नेताहरू क्या यस्ता विषयमा यो त्यहाँ प्रमुख सचेतक मात्रै त्यहाँका दुईजना बिचमा मात्रै होइन, प्रमुख नेता भन्ने नेताहरूको बिचमा पार्टीगत रूपले दुई दोस्रो तेस्रो चौथो पार्टीको बिचमा एक किसिमले छलफल, बृहत छलफल र घनीभूत छलफल पछि हस्ताक्षर गर्दा उहाँहरूकै अगाडि नेताहरू पनि त्यहीँ हुन्थे, उहाँहरूको अगाडि हस्ताक्षर गर्थे, त्यसको एउटा वेट त्यो सम्झौताको रहन्थ्यो। अब दुईजना प्रमुख सचेतकको बिचमा सम्झौता भयो। अब मेरै पार्टीका त्यहाँको प्रमुख सचेतकलाई त्यो बारेमा कति जानकारी छ थाहा छैन, मैले बुझेको छैन। अब त्योभन्दा माथिको शीर्षस्थ नेताहरूले बुझ्नु भयो होला अथवा बुझ्नु भएको छैन कि थाहा छैन।
त्यसैले यस्ता सम्झौता हुँदाखेरि पारदर्शी, अब हामीसँग पारदर्शी ढङ्गले नै अगाडि सम्झौताहरू भइरहेको हुँदैन। जस्तो पहिलाको 7 बुँदे सम्झौता जो भयो सरकार बनाउँदा त्यो पनि त देखियो नि, 3 जना कि 4 जना बसेर पार्टीसँगै पार्टी दुइटै पार्टीका लाई थाहा छैन, तर दुईवटा पार्टीको अध्यक्ष सभापति बसेर अनि दुईजना अर्को नेताहरू देखिया थियो, त्यही हो होइन।
त्यसैमा ताली बजाउँदै हिँड्नु भएको छ तपाईँहरू।
त्यसैमा सबैले बाध्य भएर ताली बजाउनु पर्ने अवस्था हो। किनभने यस्ता विषय सरकार निर्माण गर्ने विषय, सरकार अर्को सरकार घटा बनाउनु छ, त्यसमाथि पनि नेपाली कङ्ग्रेस जस्तो पार्टीले नेपालको कम्युनिस्ट पार्टीको आफूसँग प्रतिस्पर्धी दल जोसँग भोलि निर्वाचनमा प्रतिस्पर्धा गर्नु छ, हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नु छ, त्यसलाई सँगै सत्ता सुम्पिने सहमति भने त बृहत घनीभूत छलफल पार्टीभित्र नै हुनुपर्थ्यो। तर नभइकन ठ्याक्कै सम्झौता भयो, भोलिपल्ट सरकार बन्यो। त्यस कारण यो चमत्कारी निर्णयहरू पार्टीभित्र हुन थाल्यो
होइन, सरकार बनाउँदाखेरि चमत्कारिक निर्णय भयो, कङ्ग्रेस एमाले मिले, तर संसदमा जुन अहिले पनि विरोध जारी छ त्यसका लागि सहमति गर्नलाई जुन दुई दलको सहमति भयो नि, कङ्ग्रेस कहाँ गयो भने के मैले
होइन। यसो अब काङ्ग्रेस कहाँ गयो भन्ने त अब मेन त सरकारको प्रधानमन्त्री जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, अब त्यहाँ प्रमुख घटक काङ्ग्रेस हो। काङ्ग्रेस पनि त्यो सम्झौतामा सहमतिमा सँगै हुनै पर्थ्यो हामीले हेर्दा होइन।
छ।
अब त्यो देखिएन, किन भएन त्यो उहाँहरू सहमति गर्ने र सरकार अब मेरो नेतृत्व तहको नेताहरूले बुझ्ने विषय हो। त म आफैलाई पनि त्यसमा, किनभने त्यहाँ त काङ्ग्रेस त तिनवटा प्रमुख सचेतकको बिचमा त हस्ताक्षर त हुनुपर्थ्यो र भित्री सहमति उहाँहरूको के छ थाहा छैन। हेर्नुहोस्, भित्री सहमति फरक ढङ्गको हुनसक्छ। फेरि मैले अहिले योभन्दा अगाडि तपाईँलाई आएर बोलेको थिएँ, अहिले पनि भन्छु, अब आफूले काङ्ग्रेसलाई छाड्नु परेको केपी ओलीले काङ्ग्रेसलाई छाड्ने होइन, म तपाईँलाई छाड्छु भनेर भएको सहमति पनि हुन सक्ला भित्री। मलाई त त्यो देखेपछि प्रचण्डलाई छाड्ने, तपाईँबाट ल्या तपाईँलाई दिउँला, नेतृत्व सरकार बनाउनु होला, अहिले चाहिँ यो सरकार चाहिँ चलाउँ।
त्यो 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 भने कस्तो हो?
अब प्रचण्डलाई, कामरेड प्रचण्डलाई प्रधानमन्त्री पद चाहियो हो, त्यहाँको संसद चल्नु नचल्नु, अहिले भिजिट भिसामा कसले के के गर्यो, कसको नाम तान्नेलाई सुरुदेखिको भिजिट भिसामा जो जो गृहमन्त्री थिए सबै तानिने हो भने कहाँबाट कहाँसम्म पुग्छ। अब त्यसको संलग्नता खोज्ने हो भने यति ठुलो कुरो छ, सानो चिज छैन। दिनको सयौँजना मान्छे भिजिट भिसामा विदेश जाने भनेको 2जना 3जना 5जना जाने, जे स्वाभाविक रूपले घुम्न जान्छन्, 2-4 दिन घुमेर 2-4 महिना घुमेर आउँछन्। तर दिनको पचासौँजना सयौँजना मान्छे भिजिट भिसामा जसरी विदेश गइरहेछ, यो त सानोतिनो कुरो त होइन,
होइन, यो सानोतिनो कुरा होइन, कङ्ग्रेस त्यसमा सहभागी छैन, तपाईँहरूलाई शङ्का छ भनेको तपाईँहरू त होइन, तपाईँहरू त्यहाँ गएर सालिनी गरेको त होइन, कङ्ग्रेस छैन। यसको अर्थ कङ्ग्रेसभित्र शङ्का उब्जिएको छ। प्रचण्ड र ओली बीच दुई दल बीच भएको जुन अहिले सहमति छ, यो सहमतिले धेरै ठुलो अर्थ राख्छ।
यो शङ्कास्पद छ। यसको गहिराइमा अब मेरो नेतृत्वहरू पुग्न सक्नु भएको छ कि छैन थाहा छैन। मलाई यो देखेपछि कता कता भित्री मेरो आत्मामा जे हिजोदेखि सरकार बनेको दिनदेखि जे मैले तपाईँकोसँग आएर बोलेको थिएँ, आज पनि त्यसैमा मलाई शङ्का छ। सहज रूपले काङ्ग्रेसलाई सरकार हस्तान्तरण केपी ओलीबाट हुन्छ भन्ने कुरामा मैले 0.1 पनि विश्वास गरेको छैन। त्यही अविश्वासभित्र उहाँहरूको कतै कुनै किसिमको सम्झौता नै हुनसक्छ।
भनेको यो कार्यान्वयन हुनेमा तपाईँलाई शङ्का छ, दुविधा छ।
अब यो कार्यान्वयन त के कार्यान्वयन हुने, अब यो सम्झौता भयो, अहिले संसद चल्यो, संसदभित्र चाहिँ बजेटमाथि छलफल हुन्छ, विनियोजन विधेयकमाथि छलफल हुन्छ, एक महिना जति एक सवा महिनामा सकिन्छ। कानुन बनाउने कुराहरू अब धेरै, अब हामीले यत्रो समय पनि कानुन संविधान घोषणा 72 सालमा गऱ्यौँ, 22 साल 10 वर्षमा पनि संविधान अनुसारका कानुनहरू बन्न सकेका छैनन्। अब त्यसमा कतिपय चिज हेर्नु, सङ्घीय कानुन, प्रादेशिक कानुन, स्थानीय सरकारको कानुन, यी सब कानुन एकले अर्को कानुनलाई नबाजिने गरी बनाउनु पर्दा समय त्यहीँ अप्ठ्यारो, धेरै अब्स्ट्याकलहरू आउने ठाउँ त्यहीँ देखियो अहिले। त्यस कारण धेरै त्रुटिहरू देखिँदा देखिँदै त्यो त्रुटिहरूलाई सच्याउनलाई संविधान संशोधनकै बाटो जानुपर्ने परिस्थिति देखिया छ। संविधान संशोधन 2/3 बहुमत नभई संविधान संशोधन हुँदैन। फेरि सङ्घीय संसदमा मात्रै 2/3 भए हुँदैन, अप्पर हाउसमा पनि हुनुपर्छ। अप्पर हाउसमा अहिले सत्तामा हुने दलहरूको बिचको मात्रैले अप्पर हाउसबाट संविधान संशोधन पास हुने सम्भावना छैन।
पास हुने सम्भावना छैन।
अब यसमा पास हुन सक्ने सम्भावना छैन भने पनि सङ्घीय संसदभित्र त तिनवटा ठुला पार्टी, अरू राष्ट्रिय पार्टीहरू सबैलाई एक राखेर संविधान संशोधन आवश्यक छ भने आफ्ना आफ्ना किसिमका विचार राख्थे, तर संविधान मस्यौदा समिति भनेर एउटा बनाइदिन सकिन्थ्यो। त्यसले पनि अगाडि बढ्नलाई जहाँ गएर पास हुँदैन त्यहीँ गएर रोकिन्थ्यो। त्यो पनि काम गर्न गएको छैन एक नम्बरको बुँदालाई अगाडि बढाउन। त्यस कारण यस्ता सहमतिहरू, धेरै सहमतिहरू सरकार र प्रतिपक्षको बिचमा हुन्छ, सरकार र विभिन्न पक्षमा हुन्छ, तर सहमति कार्यान्वयन हुने कुरो चाहिँ बडा कठिन अवस्था छ
अब त्यसो भए आम जनताले के भन्न थाले भने, जस्तै मलाई पनि त्यो मनमा लाग्न थाल्यो कि साँच्चीकै यो देश कङ्ग्रेस एमाले माओवादीको बिर्ता हो। अहिले देख्दा त त्यही देखिन्छ।
होइन। अब जनताले जनमत तिनै पार्टीसँग छ। यो 5 वर्ष त जनताको मत हो नि, 84 त जनमत त्यही हो नि।
84सम्मलाई त त्यो भयो,
त तपाईँले भने शब्दमा त्यो मनपरी गर्नका लागि पनि यी तिनवटा पार्टीलाई मनपरी गर्नलाई जनताले मत हालेको चाहिँ होइन, मनपरी गर्नलाई कानुनी रूपले विधि अनुसार संवैधानिक रूपले जनताको भावना, जनतालाई सुशासन दिने कुरा आयो, भ्रष्टाचारको अन्त्य गर्ने कुरो आयो, विदेशीका युवाहरूका भावनालाई कसरी समेट्ने भन्ने विषयमा सरकारको सोच भने त सानो व्यक्तिगत स्वार्थका लागि सरकारमा कोही मन्त्री जाने हुने र कोही प्रधानमन्त्री हुने होइन।
भएको छ के
तर हाम्रा यी अहिलेका पार्टीका चाहिँ व्यक्तिगत स्वार्थमा अड्कियो, सबै विषयवस्तुहरू व्यक्तिगत स्वार्थमा अड्कियो। कसलाई कहाँ के हुनु छ, के बन्नु छ, के बनाउनु छ भनेपछि जनताको
भनेको यही तीन दलमा हेर्नुहोस् न, खेलो हेर्नुहोस् न, यो तीन दलको तेस्रो दललाई मिल्क्याउनु थियो, दुई दल मिले, सत्ता समीकरण गरे, चलिराखेको थियो, संसद अवरुद्ध गर्यो विपक्षीले, फेरि विपक्षीसँग सत्ता पक्षको अर्को दलले चाहिँ सहमति गर्यो, त्यो अर्को दल फेरि बाइपास छ, यहाँ कङ्ग्रेस छैन। भनेको यो सबै भनेको यो देश चलाउने भन्दा पनि यो खालको परिस्थिति ल्याउनमा चाहिँ यिनै तीन दलको सिन्डिकेट छ भन्छन् कि।
होइन। सिन्डिकेट त अब हेर्नुहोस्, संसदभित्रको अहिलेको अवस्था भने हिजो सबभन्दा ठुलो दल काङ्ग्रेस हो नि। मैले त मेरो आफ्नो व्यक्तिगत धारणा भने त त्यही बेला काङ्ग्रेस ठुलो दल हो, ठुलो दलले सरकारको नेतृत्व गर्नतिर सबै दुई दल तिन दल त्यो दुई पक्ष त्रिपक्ष बहुपक्षीय वार्ता गर्ने, सरकारले नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने एक, दोस्रो त्यो हुन सक्दैन भने प्रतिपक्षमा बस्ने, सरकार चलाउनुहोस् भन्ने। जस्तो म एकछिनको लागि म कुनै यो तिन दलमध्येको एउटाको नेतृत्व भनौँ, ल काङ्ग्रेसको मान्छे म काङ्ग्रेसको नेतृत्वमा गर्ने हो भने कि सरकार चलाउँथेँ कि प्रतिपक्षमा बस्थेँ। यो सम्झौता गरेर कहिले कसलाई कहिले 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 प्रचण्डलाई प्रधानमन्त्री, कहिले केपी ओलीलाई प्रधानमन्त्री होइन, कि आफू काङ्ग्रेसले नेतृत्व गर्ने कि प्रतिपक्षमा बस्ने, 500 वर्ष प्रतिपक्षमा बसेर जनताको आवाज उठाएर बस्ने। र यसरी सम्झौता गरेर यो साना तेस्रो दललाई प्रधानमन्त्री मान्ने, दोस्रो दललाई प्रधानमन्त्री मान्ने र ठुलो ठुलो हेरेर बस्ने जुन अवस्था हो, यो चाहिँ मैले त्यही बेला ठिक होइन भने अहिले पनि ठिक होइन।
भनेको जुन नयाँ दलहरू जो अर्को व्यवस्था चाहनेहरूले भनेका छन्, देश ठुलो दलदलमा फस्दैछ, यी तीन दलले बर्बाद पार्न थाले, सत्यता छ जुन परिवेश तपाईँ देख्नु भएको छ?
होइन। अब यसो होइन, त्यो जसले जुन कुरो उठाइरहनु भएको छ अब भन्नुहोस्, अब यो देशलाई 20औं शताब्दीतिर अब मुलुकमा राजतन्त्र चाहिन्छ, निरङ्कुशता चाहिन्छ, एकदलीय अधिनायकवाद चाहिन्छ। ए प्रभु तिमीले यो देश सिँगै चलाइदेऊ, हामीलाई पार्टी खोल्न पर्दैन, पार्टी प्रतिबन्धित बनाएर राख्दैन राखिदेऊ भनेर ज्यू हजुर भनेर आन्दोलन गर्नेको कुरै नगर्नुहोस्। अब हामी 21औं शताब्दीमा लोकतान्त्रिक गणतन्त्र छ, योभन्दा अझै परिमार्जित उन्नत लोकतन्त्रका लागि लड्नेहरूसँग अझै सम्झौता हुनसक्छ, अझै उन्नत लोकतन्त्र प्राप्तिको लागि। अब मुलुकमा राजतन्त्र ल्याउने 20औं शताब्दीतिर फर्किने, अब निरङ्कुशता ल्याऊ, हामी तिम्रो शासन जस्तो शासन चलाउँछौ, हामीलाई पार्टी चाहिँदैन, प्रतिबन्धित बनाएर राख, त्यही कुरा स्वीकार्छौँ भन्नेहरूको बारेमा छलफल आवश्यक छैन।
छैन, नगरौँ। त्यसो भए जुन व्यवस्थामा टेकेर जसरी अहिले संसदमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष अगाडि बढेका छन्, यसले कस्तो म्यासेज गइराखेको छ?
होइन,
तपाईँले के देख्नुभयो? तपाईँले भन्नुभयो कि पेलेरै जाने हो, परिस्थिति छ, बजेट पास गर्नुपर्ने छ, सबै चिज छ। तर तपाईँलाई याद छ पछिल्लो समय यही मानव तस्करीको विषयमा भिजिट भिसा हाम्रोसँग सम्बन्धित भयो। अमेरिकाले नेपाललाई टायर 2 वाच लिस्टमा राखेको छ, त्यो भन्या के हो?
त्यो गम्भीर विषय हो।
नेपाल ग्रे लिस्टमा छ, त्यो भन्या के हो?
हामीले होइन,
नेपाल 2026 मा अपग्रेड हुनुपर्ने छ। अब भनेपछि यी सबै परिवेश र यी सबै प्यारामिटरले हामी कता जाँदैछ?
यसले त हामीलाई अपग्रेड हुन त अवरोध हुन्छ। अपग्रेड हुनको लागि त अब यस्तो भनौँ न, जुन अहिलेको परिस्थिति आएको छ यो ठिक बाटोमा गइरहेको छैन। जनताले थाहा नहुँदा नहुँदै अथवा कसैले भनौँ न यो अहिलेको भिजिट भिसाको केस कहाँबाट कसरी आइपुग्यो न त भन्दा यो चलि नै रहेछ नि त, बिसौँ वर्षदेखि गर्छ नि, बिसौँ वर्षदेखि गर्छ नि।
विगतदेखि नै चलिराखेका रहेछ नि त।
भनेपछि त्यहाँको इमिग्रेसनको प्रमुखकै मात्रै पावरले शक्तिले सोचाइले यो काम अघि बढेको छ भन्ने कुरा त वास्तवमा प्रश्न उठ्ने कुरो त छ नि।
भनेको आम जनताले विश्वास त गरेका छैनन्।
किन
तर तपाईहरुले के भन्नुहुन्छ? भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको विषयमा उठ्यो, तपाईको पार्टीको बैठक बस्छ, उहाँलाई क्लिन चिट दिन्छ, पार्टीले अनुसन्धान गरेर क्लिन चिट दिन्छ। पर्खनुहोस् न, अरूलाई नैतिकताको पाठ सिकाउनुहुन्छ।
होइन नैतिक
पीडितहरूलाई, पुरानो पीडितलाई फेरि पूरक पीडित बनाएर मुद्दा हालेको पनि यही रेकर्ड छ यही देशमा।
होइन,
भनेको तपाईहरुलाई यहाँनिर कहाँनिर समस्या पर्यो?
सुन्नुहोस् न,
एउटा समिति बनाएर राम्रोसँग जानको लागि तपाईहरुलाई कहाँनिर भनेको तपाईहरुले पेलेरै जाने हो, सत्ता पक्षले जे गरे पनि हुन्छ, संसदका हामी ठुला दल छौँ, जे गर्दा पनि हुन्छ भन्ने दम्ब हो तपाईहरुलाई।
होइन होइन, त्यसरी दम्ब पार्लियामेन्ट्री सिस्टममा दम्ब देखाएर प्रतिपक्षलाई पेलेरै जाने कुरो पनि नेपाली काँग्रेसले त्यसरी जान हुन्न। नेपाली काँग्रेसले सबै प्रतिपक्षसँग सकेसम्म सहमति सहकार्यका साथ अघि बढ्नुपर्छ। तर अब जहाँसम्म जुन विषयवस्तु छ, मैले अहिले तपाईँसँग भने भिजिट भिसाको प्रकरण आज आइपुग्यो, अहिले आइपुग्यो। भिजिट भिसाको प्रकरण त योभन्दा बिसौँ वर्ष अगाडिदेखि निरन्तर रूपले चलेको रहेछ भन्ने कुरा त आम पब्लिकमा थाहा भयो, क्लियर भयो, कसैले लुकाउने कुरो छैन।
क्लियर भयो, क्लियर भयो।
र त्यसमा होइन ठिक छ, छानबिन गर्दाखेरि अहिलेसम्म जुन गृहमन्त्री जब बौद्धले आएपछि भन्नुहोस् 2048 पछि, त्योभन्दा अगाडि के थियो थाहा छैन, अथवा गणतन्त्र आएपछि भन्नुहोस्, कहाँदेखि छानबिन गर्नुपर्छ, छानबिन गर्यो।
छानबिन गरौँ न त।
सबै गृहमन्त्रीहरूको पालामा, कसको पालामा कति भिजिट भिसामा विदेश गए
यहाँ त अनुसन्धान गर्न समिति बनाऊ भनिएको छ, छानबिन गर्न उच्चस्तरीय समिति बनाऊ भनेर त दुई दल गरेका छैन।
होइन?
कङ्ग्रेसलाई यसमा सन्तुष्ट छ कङ्ग्रेस
सुन्नुहोस् न, यसमा यही अहिलेको मात्रै छानबिन गर्न समिति होइन, छानबिन त अहिलेसम्मको 2048 सालदेखि सरकार बन्यो, त्यो पछिको गृहमन्त्रीहरू
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूले जुन भुइँमा बसेर नाराबाजी गरेका छन्, विषय त त्यही नै हो नि।
होइन, उहाँले भैँमा बसेर नारेबाजी गर्दा नि उहाँको गृहमन्त्री हुँदाखेरि सबभन्दा बढी भिजिट भिसा विदेश गए त देख्यो नि।
छानबिन गर भनेको छ होइन, सबैभन्दा बढी अङ्क देखाउन भन्दा छानबिन गर्दा समिति बनाउँदा के जान्छ?
हो अङ्क त हो त हो त छानबिन त्यो सुन्नुहोस्, त्यो छानबिन गर्दाखेरि गृहमन्त्रीले अहिले राजीनामा दिनुपर्ने कुरो त होइन नि, किन गृहमन्त्री त मुछिनु पर्यो नि।
तपाईँहरू त्यसमा सहमत हो कि होइन? ल गृहमन्त्रीले राजीनामा नदिने, उच्च स्तरीय छानबिन समिति बनाऊ भनेर सहमति किन नगर्या?
होइन
कङ्ग्रेस एमाले र माओवादीले त्यो नगराउने भनेर सहमति गर्ने, तपाईँहरू मौन समर्थन बस्या हो, त्यही भएर साइन नगर्या
होइन, हामीले त सही नगरे सही गरे। अब दुईवटा प्रधानमन्त्रीको पक्ष प्रतिपक्षको बिचमा सही सिग्नेचर भएको छ एउटा त होइन।
भनेको तपाईँहरूलाई तपाईँको पार्टीको मन्त्रीलाई सेफ ल्यान्डिङ गराउन माओवादी र एमाले मिले, तपाईँहरू चुप बस्नुभयो।
मेरो पार्टी सुन्न न,
पर्खनुहोस् न, तपाईँहरू चुप बस्नुभयो। अब यो छानबिन समिति नबन्दिसकेपछि त यो त्यत्तिकै सकिन्छ।
होइन, छानबिन समिति बन्दा साथ कोही दोषी भइहाल्छ भन्ने पनि छैन, नबनेर दोषी हुँदैन भन्ने पनि छैन। त्यो दोषी भोलि पनि निस्किन्छ।
पर्खनुहोस् न सर, छानबिन समितिका विगतका उदाहरणहरू छन्। छानबिन समिति बनिसकेपछि कहाँसम्म पुग्छ, ज्वरो कहाँसम्म पुग्छ होइन, कहाँसम्म फेला पर्छ भन्ने त देखिएको छ नि त।
देखिएको
त्यसैमा डराएर तपाईँहरू चाहिँ फेस सेभिङ गर्नलाई अब गृहमन्त्री आफ्नै पार्टीको छ, गृहमन्त्रीलाई जोगाउनै पर्यो। एमाले र माओवादी सहमति गरे, हामी त्यसलाई मौन समर्थन गर्थ्यौँ, चुप्प लाएर बसौँ।
होइन, त्यसरी पनि होइन, यो विषयको गहिराइमा जानै पर्छ।
धेरै बाटो भएको हो। कसरी त?
किनभने जसरी भिजिट भिसामा
त्यसो भए यो विषय उठिसकेपछि यसको गहिराईमा जान्छ भनेर तपाईँलाई बिलिभ छ?
जानुपर्छ। अब बिलिभ त
पर जानु पर्छ होइन, जान्छ भन्ने बिलिभ छ।
अब हेर्नुहोस्, छानबिनै समिति बन्दा पनि त्यो गहिराइमा जान्छ भन्ने विश्वास त के गर्ने?
तात्कालीन समयमा सहकारीको विषयमा जसरी काँग्रेस उपस्थित भएको थियो र जसरी छानबिन समिति बन्यो र जुन जरासम्म तपाईँहरू पुग्न चाहनु भएको थियो त्यो जरासम्म तपाईँहरू पुग्नुभयो। अहिले त्यो जरा कारागारमा छ, पर्खनुहोस् है। भनेको अहिलेको भिजिट भिसा प्रकरणमा त्यो जरा यदि छानबिन समिति बन्यो भने त्यो जरा त्यस्तै हुन्छ र सबै कुनै बच्नेवाला छैनन्। त्यही भएर तीन दल चोचोमोचो मिलाएर बसे, एउटा त जेलमा छँदैछ, हामी जेलमा गइयो भने त बर्बाद हुन्छ। त्यसकारण यो छानबिन समिति बनाउने कुरालाई चाहिँ गोलमोटोल गरेर काँग्रेसले साइन नगरेर माओवादी र एमाले साइन गरे, यी तीन दल मिलेर देशलाई बर्बाद पारे भन्ने पनि छन् कि यहाँ।
यो विषयको गहिराइमा जानै पर्छ। जहाँबाट भिजिट भिसामा यसरी दैनिक रूपले सयौँ मान्छे जो जाने हो नि, सयौँ मान्छे जाने, त्यहाँ पुग्ने, एक ठाउँमा लुकेर बसेर काम गर्ने, ऊ नाम चाहिँ भिजिट भिसामा जाने, सजिलो पनि, भिजिट भिसा लिन 2 महिना 3 महिना घुमेर आउँछु भन्न सजिलो पनि, जाने त्यतैतिर नफर्किने उतै बस्ने। यो जाने मान्छे जानेलाई पनि अब जानेलाई त सजिलो भयो है,
हेर्नु त इस्यु यस्तो छ, टायर 2 वाच लिस्टमा छ, संसद चलेको अवस्था छ, कसरी चलेको छ भन्नुहोस् न। प्रमुख प्रतिपक्षले साइन गरेको हो, अरू विपक्षीहरू नाराबाजी गरिराखेका छन् र संसद बिजनेसमा प्रवेश गरिसकेको छ, छलफल भइसकेको छ। भनेको यस्तो पनि हुन्छ, यस्तो व्यथिति पनि हुन्छ भन्ने कुरा चाहिँ अहिले बाहिर धेरै चर्चा छ सर।
होइन
अब सत्ता पक्षले जे गरे पनि हुने हो, प्रतिपक्षको प्रमुख प्रतिपक्षको साथ पाएपछि
होइन होइन, प्रमुख संसदभित्र संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष चाहिँ साथ रहनै पर्छ। संसद चल्नलाई अवरोध गर्न रोक हुँदैन।
अरू चाहिँ प्रतिपक्ष होइनन्।
अब होइन, अब यसो हो, अब त्यसमा के छ भने प्रमुख हिजो मैले हिजोको नजिक पनि भने प्रमुख प्रतिपक्ष नै नाराबाजी गयो रोस्टरमा जाँदा पनि संसद चलाएकै दिन त्यही यिनै दुई पार्टी एमाले र माओवादी सरकारमा हुनुहुन्थ्यो, रविजी पनि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले बलजबत प्रमुख प्रतिपक्षको भावनालाई नै मिचेर संसद चलाउनै भएको नजिर छ। अहिले प्रमुख प्रतिपक्षले कमसेकम प्रमुख प्रतिपक्ष त साथमा छ नि, होइन है, संसद चल्न दिनु हुँदैन, हुनु दिनुपर्छ, बजेट भाषण छ, बजेट सम्बन्धी छलफल गर्नुपर्छ, आम जनताको विषय हो बजेट सम्बन्धी छलफल भनेर प्रमुख प्रतिपक्षले साथ दिएको अवस्था त छ नि। अब बाँकी नि भने जस्तो हो, ठिक हो, पार्लियामेन्ट्री सिस्टममा एकजना सांसदले उठेर हात उठायो भने पनि उसका कुरा नराखिकन संसद चल्दैन, अघि बढ्दैन, उसका कुरा राख्न दिने अनि संसद चल्ने। तर हाम्रो चाहिँ के छ भने आफ्नो कुरो राख्ने अनि संसद अवरोध गर्ने होइन क्या, आफ्नो कुरो स्पष्ट राख्ने अनि संसद चाहिँ चल्न दिनुपर्छ
भनेको जुन यो अहिले जुन छ नि संसदमा देखिएको दृश्य, यो भनेको चाहिँ तपाईँको भित्री मनले साँच्चीकै यो सही गरेको छ जस्तो लाग्छ तपाईँलाई? सत्ता पक्ष र सभामुखले सही गर्नुभएको छ जस्तो लाग्छ?
होइन। सत्ता पक्षले, प्रमुख सभामुखले र संसदभित्र भएका जो प्रतिपक्षले पनि सही गरिरहेका छैनन्, ठिक प्रश्न उठाइरहेका छैनन् कसैको पनि।
कसैले सही गरेका छैन
किन यो तरिका एक आफ्नो कुरो बाहेक कसैको कुरै सुन्न नचाहने पनि प्रतिपक्षमा रहने दलहरू हुन्छ।
भनेको यस्तो द्वन्द्व र यस्तो इगोमा राजनीति र सत्ता सञ्चालन हुन्छ भने देश कता जान्छ?
कत्रो ठुलो समस्या हल भयो। सुन्नुहोस्, माओवादी जङ्गलमा भएको माओवादीलाई गिरिजाउले ल्याउँदा बिस्तारै घुमाउँदै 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 ल्याएर यहाँ ल्याएर टेबलमा बसेर छलफल भयो, एउटा निचोड निस्क्यो, आज शान्ति प्रक्रिया यो ठाउँ आइपुगेको छ भने संसदभित्र एउटा विषयमा खालि इस्यु के हो भने हिजो मेरो नेतालाई सहकारी केसमा लगाएर थुनिया थियो, अहिले त्यसको प्रतिशोध मात्रै लिने रासोपा। अब राप्रपावालालाई त ऊ जब संविधानै मान्दैन, जब यो व्यवस्था मानिरहेको छैन, त्यो व्यवस्थै नमान्नेलाई त्यो व्यवस्थाभित्र त अप्ठ्यारो बनाउनु यही हो बहुदलीय संसदीय प्रणाली भनेर देखाउनु छ। त्यस कारण यी दुइटैको कुरा त्यहाँ ठ्याक्कै मिल्यो होइन भने त काहीँ न काहीँ सम्झौताको बाटोमा त आउनु पर्यो नि त संसद चलाउनलाई।
त्यसो भए यसो हो त, बाहिर चर्चा गरेको के चर्चा गरेकोमा एन्सर दिनु होला। भनेको एउटा प्रमुख प्रतिपक्षलाई हात लियो, यो रासोपा भनेको चाहिँ जसरी हुन्छ यसलाई निमुट्नै पर्छ भन्ने हो।
किन निमोट्नु, किन निमोट्नु? पार्लियामेन्टभित्र उहाँको कुरो राखिराख्नु भएको छ, आफ्नो कुरो राख्नुहुन्छ, संसद चल्न दिनुहुन्न।
संसद चलिरहेको छ,
संसद तपाईँ संविधान तपाईँको
संसद चल्न दिनुहुन्न, अवरुद्ध गर्नुहुन्छ, तर संसद चलिरहेको छ।
पार्लियामेन्टमा तेस्रो चौथो पार्टीहरूले संसदभित्र आफ्नो कुरो हात उठाएर राखिसकेपछि ढ्याप त्यहाँ त बोल्ने विभिन्न प्रक्रिया छ।
सुन्ने समय हुन्छ, ढ्याप ढ्याप गरेर लिने समय हुन्छ, विशेष समय हुन्छ। यी समयहरूमध्ये लिने, आफू बोल्ने, बोलिसकेपछि आफ्नो कुरो स्पष्ट रेकर्ड गरिसकेपछि अनि संसदमा बसेर संसद चल्न दिने हो, अनि बोल्ने, अनि रोस्टरमा गएर घेरिहाल्ने, त्यो चाहिँ हुँदैन
तपाईँको अर्थमा न सत्ता पक्ष न प्रतिपक्ष न साना दल संसदमा रहेका कसैको थिति राम्रो छैन, मती राम्रो छैन, होइन त?
होइन। त्यो सभामुखले पनि घन्टौँ बसेर छलफल गर्नुपर्छ दलहरूसँग, छलफलबाट निचोड निकाल्नुपर्छ। द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता गर्ने होइन। अब पार्लियामेन्ट चल्नु पर्यो, बजेट सम्बन्धी छलफल, बजेट पास गर्नुपर्ने छ। बजेट पास गर्ने दायित्व त सबै संसदभित्र भएका सबै सदस्यको समान दायित्व हो नि। त्यहाँ व्यक्ति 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 पनि त संसद छन् नि, स्वतन्त्र संसदहरू छन्। त्यसकारण संसदभित्र हामीले बजेट पास गर्ने कुरोमा सहमति गर्नका लागि प्रमुख प्रतिपक्षले एक किसिमको सहमति गरिसकेपछि त्यहाँ रहेका अन्य दुईटा दलले पनि ए होइन अब तपाईँहरूसँग बसेर यसलाई यसरी नबढाउँ, तपाईँहरूका कुराहरू एउटै चिजमा चाहिँ अडान लिएर बस्ने होइन, मुलुकका लागि जनताका लागि विकास निर्माणको योजनाको बारेमा छलफल गर्ने विषयमा आउनुहोस्, सँगै बसेर छलफल गरेर अगाडि बढौँ भन्ने हिसाबले गर्नुपर्छ। पेल्ने सकेसम्म पेल्ने हिसाबले होइन है। म एउटा संसदीय प्रणाली मान्ने पार्टीको एउटा सदस्य हुँ। त्यहाँ संसदीय प्रणालीमा सकेसम्म संसदभित्र रहेका एउटा स्वतन्त्र सांसदलाई पनि सहमतिमा ल्याएर अगाडि नै बढाउनुपर्छ। त्यो भूमिका सभामुखकै हो। सभामुखको भूमिका संसदभित्र यति महत्त्वपूर्ण हुन्छ।
अब त्यसो भए पर्खनुहोस्, संसदमा देखिएको यो रडाको, सभामुखको चर्तीकला, सत्ता पक्षको चर्तीकला, प्रमुख प्रतिपक्षको समझदारी, यी सबै चिज हेर्दाखेरि र सत्तामा रहँदै गर्दै शासन सत्ता चलाउँदै गर्दा सुशासनको, सामाजिक न्यायको, लोकतन्त्रको, प्रजातन्त्रको पाठ सिकाउँदै गर्दा पछिल्लो समय देखिएको संसदमा देखिएको घटना, पछिल्लो समय टियुमा देखिएको घटना, पछिल्लो समयमा प्रहरीले 10-10 हजार रुपियाँ लिएर छोडेको घटना, पछिल्लो समय सञ्चारकर्मीमाथि गरिएको प्रहारको घटना, पछिल्लो घटना सामाजिक सञ्जालमा पोस्टिङ गरेको आधारमा साइबरले पक्राउ गरेको घटना, यी सबैलाई हेर्दाखेरि तपाईहरू ठिक ठाउँमा हुनुहुन्छ? तपाईहरू लोकतन्त्रलाई अनुसरण गर्नुभएको छ?
त्यसो सुन्नुहोस् न,
तपाईहरूले प्रजातन्त्रलाई अनुसरण गर्नुभएको छ कि तपाईहरू दुई दलमा दम्ब पलाएको छ?
होइन तपाईँले भने जस्तो ठिक हो, तर त्यसको अर्थ लोकतन्त्र आछ, अभिव्यक्ति स्वतन्त्रता छ, हिन्डुल गर्ने स्वतन्त्रता छ, पार्टी खोल्ने स्वतन्त्रता छ, सबै स्वतन्त्रता हामीसँग छ होइन।
छ।
तर तपाईँले सबै स्वतन्त्रता प्रयोग गर्दा तपाईँले प्रयोग गरेका स्वतन्त्रताले मलाई चाहिँ आघात पर्न चाहिँ पाइँदैन। त्यसको अर्थ मैले सामाजिक सञ्जालमा सामाजिक सञ्जाल चलाउन पाइन्छ भनेर मैले तपाईँको बदनाम गर्ने र तपाईँको नभए कपोल कल्पित कुरा लेखेर सामाजिक सञ्जालमा हाल्यो भने साइबर क्राइम लाग्दैन? के जे मन लाग्यो त्यही गर्न पाउने? जस्तो म तपाईँलाई उदाहरण दिन्छु,
होइन होइन, मेरो बारेमा लेखिस्, तैँले जे मन लाग्यो त्यही गर्न पाउन्नस्, तर मैले तेरो बारेमा लेख्छु, मलाई तैँले केही गर्न सक्दैनस् किनकि म शक्तिमा छु।
होइन कसैले पनि पाइँदैन, कसैले पनि कसैलाई पनि विधिभित्र कानुनभित्र त्यसको आफ्नो प्रक्रिया छ, त्यो भित्र कसै जस्तो तपाईँलाई मैले गाली गर्न पर्दा तपाईँको इस्यु उठाएर यो इस्युमा यसो हो भन्न पाउँछु, तर व्यक्तिगत रूपले गाली गलौज गर्न पाइँदैन। लोकतन्त्र भनेर त्यो छाडातन्त्र होइन, तर हामीसँग चाहिँ के हो लोकतन्त्र आछ भनेपछि सामाजिक सञ्जालमा जसले जसलाई जे जे भनेर गाली गर्न पनि पाउने। जस्तो पत्रकारिता गर्नुहोस्, पित पत्रकारिता नगर्नुहोस्। यहाँ त पत्रकारिताभित्र पनि कसलाई सक्ने भनेपछि त्यसलाई सक्नका लागि चाहिँदो नचाहिँदो ल्याएर लेखिने काम पनि देखाएको छ होइन।
तपाईँहरूले त्यस्तो माहौल बनाइदिनुहुन्छ अनि त्यसपछि हुन्छ के?
जसको छ त्यसलाई लेख्नुहोस्, जसको छ, जसले त्यस्तो माहौल बनाएको छ, जसले गल्ती गरेको छ, कमी कमजोरी गरेको छ, बदमासी गरेको छ, त्यो निकाल्नुहोस्, निकाल्नै पर्छ। त्यो धर्म पनि हो। आवाजविहीनहरूको आवाज भन्छन् नि पत्रकारलाई, आवाजविहीनहरूको, निरीहहरूको आवाज बन्नुहोस्, त्यसमा छँदैछ। तर त्यसको नाउँमा व्यक्तिगत रूपले यसलाई सक्ने कसरी भनेर लाग्नुभयो भने महिनौ दिन लाग्नु भने त त्यो त कतै न कतै गएर सानो कमजोरी पाउनु होला। त्यही सक्ने नाउँमा लाग्ने चाहिँ त्यो पत्रकारिता होइन, पित पत्रकारिता हो है।
भएको त्यही छैन। राजनीति र पत्रकारिता अहिले भएको त्यही हो नि सर।
हो होइन। अब अहिले जुन सबै
भनेको कङ्ग्रेस मातहतको पत्रकारहरू, एमाले मातहतको पत्रकारहरू, माओवादी मातहतको पत्रकारहरू भनेको हरेक दलसँग आबद्ध पत्रकारहरू छन्। त्यो एउटा पाटो छ।
क्षेत्रमा छाडापन भयो होइन।
भनेको बिगार्नु भयो तपाईँहरूले,
बिगारे जति नेतृत्व नेता पार्टीलाई भन्ने मात्र पनि होइन, बिगार्ने सबै हौँ, त्यो सबैले सपार्न लागुन्।
तर त्यही बिगारेर
आजबाट सबै क्षेत्रका, मैले राजनीतिक दलका नेतालाई मात्र नभनिकन सबै क्षेत्रका नेतृत्व गर्नेहरूले आजबाट हामी यो मुलुक सपार्नका लागि लागौँ। काहीँ कसैको ले गल्ती गर्यो, कमी कमजोरी गर्यो, त्यो कुरो उदाङ्गो बनाउँ, नङ्ग्यौँ, तर कसैलाई व्यक्तिगत रूपले सिद्ध्याउन त्यो नलागौँ भनेर मुलुकका लागि सोचेर लागौँ त आजबाट।
अब तपाईँको भित्री आत्माले भन्नुहोस् त, मुलुक सपार्नेतिर लागौँ भन्नुभयो नि, भनेको यत्रो 35 वर्ष के गरे तपाईँहरू? मुलुक सपार्न लाग्या कि आफू सप्रिन लाग्या?
सुन्नुहोस्, अब तपाईँले भने जस्तो मुलुक, सुन्नुहोस्, मुलुकका लागि पनि केही नभएको जो भन्ने कुरो पनि होइन, भएको पनि छ, केही नभएको पनि छैन।
भनेको तपाईँको मनले के देख्छ भन्नुहोस् त, मुलुक सप्रिन लाग्या हो? होइन होइन होइन, त्यसमा म असहमत छु फेरि। अह
तर अलिकति मलाई पनि, म पनि एउटा पार्टीको कार्यकर्ता हुँदा हुँदै पनि कति विषयमा म सन्तुष्टि छैन, म पनि असन्तुष्टि भित्र पर्छु।
अह अह
किनभने जुन ढङ्गले अब तपाईँले पटक पटक भन्दा हामीले तीन दलको सिन्डिकेट भन्छौँ, अब त्यो प्रधानमन्त्री भन्ने पद के तिनवटा दलका ती तिनजनालाई लागि मात्रै बनेको हो?
प्रचण्डलाई, ओलीलाई, देउबालाई छैनन्, कहाँ चान्स छ अहिले, पाइँदैन, हुँदैन।
अरू कोही छैन त्यो चौथो मान्छे प्रधानमन्त्री बन्ने। उहाँले हामी यो अब यो देशको सरकार हामीले पटक पटक चलायौँ, अब हामी हाम्रो पार्टीहरूमा हुँदाखेरि युवा पुस्तालाई हस्तान्तरण गर्छौँ अथवा नयाँ पुस्तालाई हस्तान्तरण गर्छौँ अथवा नयाँ मान्छेलाई अवसर दिन्छौँ। छैन या जतिचोटि मलाई अस्ति एकजनाले भन्यो म 48 सालमा जन्मेको भने हो कि 48 सालमा 6 वर्षको थिएँ, त्यो बेलादेखि देखेँ अहिले 82 साल आउँदा नि त्यही अनुहार, त्यही मान्छे, त्यही प्रधानमन्त्री, अब यो भने उसले त्यो वेदनाका रूपमा। अब होइन के हामीले अमेरिकामा, उसले भन्थ्यो अमेरिकाको उदाहरण दियो, अमेरिकामा त्यो बेला फलानु राष्ट्रपति थियो, आज फलानु राष्ट्रपति दुईचोटि भयो भने रिटायर भयो, अर्को राष्ट्रपति भइसक्यो। मान्छेको त्यो हो क्या। त्यस कारण हो, त्यसले गर्दाखेरि
मोनोटोनस कस्तो भने तपाईँले भने जस्तो यही परिवेशले तपाईँको आत्माले भने अनुसार के नभएको छैन, भएको छ।
भएको छ।
पहिला के थियो अहिले के छ भनेको अहिलेको जेनेरेसनलाई थाहा छैन, हामीलाई त थाहा छ नि त कुन परिवेशबाट हुर्कियौँ र कुन परिवेशमा छौँ। रियालिटी त यही हो नि। भनेको राम्रो भएको छ, तर राम्रो भित्र बढी नराम्रो आयो कि।
केही मान्छेका कारणले, केही नेतृत्वमा बस्नेहरूका कारणले सबै राजनीतिक दल भनेको यही यस्तै हुन् भन्ने खालको अवस्था सिर्जना भयो। बदमासी नै गरेका छन्, बदमास हो, भ्रष्ट हुन्, ती भ्रष्टहरूलाई छानेर कारवाही कसरी गर्ने, त्यो भ्रष्ट त कारवाहीको दायरामा आउनु सक्दैन, आउँदैनन्। कसले ल्याउने कारवाहीको दायरामा? जो भ्रष्ट भनेर चिनिया छन् त्यो कारवाहीको दायरामा आउँदैन। किनभने शासनमा शासनै गरेपछि कारणले त लाई कसले छुने, त्यो न अख्तियारको तागत छ न अर्को अदालतले गर्न सक्छ। अलि निरीह कमजोर मान्छेलाई हो त्यो अख्तियारको प्रहार पनि, त्यो अदालतको प्रहार पनि।
भनेको सत्ताको आडमा जे पनि हुन सक्छ हैन।
अब यो त यो त्यसैले नै यो अहिलेको परिस्थिति जन्मियो।
भनेको परिवेश जुन देखिएको छ, सत्ताको उन्माद, सत्ताको आडमा आफ्नो बाहेक दोस्रो नसम्झँदाखेरि यो वितृष्णा आएको हो। विकास नभएको होइन, समृद्धि नभएको होइन, सबै कुरा भएको हो।
नभएको पनि होइन, सबै छ, सबै 48 साल नभएको होइन,
सामाजिक चेतना नआएको होइन, शिक्षामा बढोत्तरी नभएको होइन, स्वास्थ्यमा बढोत्तरी नभएको होइन, रोजगारमा म भन्दिनँ फेरि रोजगारमा पर्खनुहोस् है, म केही न केही भएको हो।
होइन रोजगारमा पनि हिजोको भन्दा आज केही न केही त बढ्या हो नि।
तर जुन सत्तामा पुगिसकेपछि गरिने चलखेल छन्,
चलखेल त्यो नै गलत हो क्या, चाहिने भन्दा बढी भयो क्या। यति ठुलो चलखेल हुन थाल्यो कि मान्छेलाई पच्दै नपच्ने अवस्थामा भन्यो। सामान्य रूपमा सत्ता सञ्चालन गर्दा काहीँ कुनै किसिमका कमी कमजोरी हुन्छ, गल्ती हुनसक्छ, त्यो गल्तीलाई आउने दिनमा सच्याएर अगाडि बढ्न सकिन्छ, त्यो स्वाभाविक हो। तर यति ठुलो गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती, आफूले गरेपछि जे पनि हुन्छ भन्ने खालको मानसिकता, जे पनि हुन्छ, हामीले गरेपछि जे पनि हुन्छ भन्ने मानसिकताले आज यो परिस्थिति जन्मिया छ।
भएको पनि छ फेरि, भएको पनि छ फेरि
कसले गर्यो त्यो कुरो उहाँले भन्ने
हो। यो परिस्थितिलाई निमिट्यान्न पार्नको लागि कङ्ग्रेस एमालेको सरकार होला नि, होइन सर?
अब भन्न चाहिँ त्यसैको लागि निमित्यान्न गर्नको लागि ठुला दल मिलेर ठुला दुई दल मिलिसकेपछि अब जनताको अहिलेको चाहना भने चाहिँ संविधान संशोधन पनि हो। संविधान संशोधन गर्नलाई दुईटा दल ठुलो दल नमिली संविधान संशोधन हुन सक्दैन। त्यसले गर्दा पनि दुईटा दल मिलेको कुरामा ए ल कमसेकम दुईटा दल मिलेर संविधान संशोधन गरेर मुलुकलाई एउटा प्रक्रियामा अघि बढाउँछन् भन्ने पनि आशा र भरोसा पनि थियो। अब तर त्यो त 11 महिनाको बिचमा देखिसक्यो, केही पनि दुईटा ठुलै दल मिल्दा पनि केही देखेन, केही नयाँ ढङ्गले अगाडि बढेको देखेन। अब प्रधानमन्त्री भने चाहिँ विद्रोही दलको नेता हुन् कि देशको प्रधानमन्त्री हुन्, कहिलेकाहीँ भाषण सुन्दाखेरि यसो सुन्यो यी विद्रोही दलको नेता जस्तो जस्तो खालको भाषण सुनिन्छ, गाली र गलौज र व्यक्तिगत हमला यसरी दिनुहुन्छ ए देशको प्रधानमन्त्री।
त्यसैको खुट्टा समातेर बुई चढेर हिँडिराख्नु भएको छ नेपाली काङ्ग्रेस।
अब बाध्यता किन बाध्यता भयो थाहा छैन, त्यो बाध्यता किन भयो थाहा छैन, त्यो चाहिँ मेरो नेतृत्वलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। तर जे गर्यो त्यो गलत कहाँ
बडा गजबको हेर्नु न, संसदको ठुलो दल धेरै जनताले पत्याएका, भोटरले मत दिएर ठुलो दल बनाएका एमालेको बुई चढेर हिँड्नु भएको छ, कस्तो मजा है।
हिँडेको छ। अब बाध्यता, त्यो बाध्यता किन पर्यो थाहा छैन, त्यो चाहिँ होइन मैले पनि नबुझेको विषय हो। हेर्नुहोस्, म पनि त्यो चाहना होइन मेरो, सके नेतृत्व गर्ने नसके प्रतिपक्षमा बस्ने। म अहिले पनि भने अहिले पनि त्यही भन्दैछु, सके नेतृत्वै गर्ने हो काङ्ग्रेसले ठुलो दल, नसके प्रतिपक्षमा बसेर काम गर्ने।
भनेको अहिले सरकारमा रहँदै गर्दा कङ्ग्रेसलाई उकुस मुकुस भएको छ कि सहज भएको छ?
अब सहज त के सहज, हेर्नुहोस् केही थान मन्त्री हुनुहुन्छ हाम्रा। अब केही थान मन्त्री हुने पनि अब कस्तो हुँदो रहेछ भने अब बजेट बनाउनु पर्यो भने त्यो मन्त्रीले आफ्नो ठाउँमा बाहेक अरूको कुरा समान वितरण भन्छौँ नि, समाजवाद भने के समान वितरण, समान अवसर, त्यो समान वितरण पनि छैन, समान अवसर पनि छैन। जस्तो सङ्घीय बजेट आयो त्यो पनि मनपरी छ, मन्त्री हुने शक्ति हुनेहरूको छ। अहिले प्रादेशिक बजेट हिजो हेऱ्यो त्यो पनि त्यस्तै छ, समान वितरण पनि छैन, समान अवसर सबैका कुरा छैन। खालि वितरण कस्तो छ भने व्यक्तिगत रूपले योजना निर्माण गर्दा व्यक्तिको घर पर्खाल वाल लाउने, घरमासम्म बाटो पुर्याउने, घर वाल नियन्त्रण गर्ने, यस्तै यस्तै छ। त्यसमा यो बजेट जसरी प्रदेशले ल्यायो, सङ्घले ल्यायो, शक्ति हुने पहुँच हुनेहरूका लागि मात्रै भयो, त्यो पनि पार्टीभित्र सत्तामा छौँ भन्ने अवस्था चाहिँ पनि छैन।
कङ्ग्रेसलाई है
मलाई पनि जस्तो मैले भन्दाखेरि म सत्ता पक्षको एउटा कार्यकर्ता हुँ, मैले भने 10वटा योजना सङ्घीय सरकारले को आयो, प्रदेश सरकारले गर्यो भन्ने खालको मैले भन्न सक्ने अवस्था छैन। किनभने अवसर शक्तिमा हुनेले मात्रै, पहुँचमा हुनेले मात्रै पाउने भयो। त्यस कारणले यसबाट होइन।
भनेको कङ्ग्रेसको पनि पहुँच रहेनछ त्यसो भए।
अब त्यो त हेर्नुहोस् काङ्ग्रेसको होला केही मन्त्री हुनेको मात्रै छ,
अब त्यसो भए अन्तिममा मैले यो तपाईँको पार्टीभित्रको मैले जीवनतिर गइनँ। अहिले जुन तपाईँ संविधान सभाको सदस्यको नाताले जुन सङ्घीयता हामी ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, र जसलाई तीन तहको सरकार हामी निर्माण गऱ्यौँ र तीन अघि भने जस्तो नभएको केही पनि छैन, भएको छ, तर व्यथिति आयो, त्यसमा असन्तुष्टि आयो होइन, न सुशासन भयो।
व्यतिथि छ
यसले चाहिँ अलिकता त्यसमा मानिसहरूमा पोलिटिक्स राजनीतिप्रति चाहिँ पुराना दलप्रति नकारात्मकता ल्यायो, यसमा सत्यता छ। तर जुन कार्यान्वयन गर्ने पाटो छ नि, तीन तहको सरकार, स्थानीयले आफ्नो सरकार चलाउँछ, प्रदेशले आफ्नो सरकार चलाउँछ, आफ्नो कानुन बनाउँछ र केन्द्रले आफ्नो त्यो खालको परिवेश निर्माण गर्छ। भनेको स्वायत्तता दिए भनेर कागजमा लेख्ने र हरेक चिज सेन्ट्रलबाट कन्ट्रोल गर्न थालिसकेपछि देश अगाडि बढ्ला र?
होइन, त्यो तपाईँले भने जस्तो अवस्था पनि होइन। स्वायत्तता भनेर सबै सुन्नुहोस्, जस्तो शिक्षा सुन्नु
किन होइन? पर्खनुहोस् न, गण्डकी प्रदेशले अस्ति भर्खरैको तपाईँलाई शिक्षा स्वास्थ्यका त कुरा नगर्नुहोस्, शिक्षा ऐनै बनेको छैन, प्रहरी ऐनै बनेको छैन, निजामती ऐनै बने, त्यतातिर म गइनँ।
भने
अस्ति भर्खरैको कुरा, गण्डकी प्रदेशले एउटा पास गर्यो, सडक बन्द भयो, सवारी चलेनन्, केन्द्रले ल एक वर्षलाई के अरे एक महिनालाई थाती राख भनेर निर्देशन गर्यो, बाध्यतावश ऊ चाहिँ चल्नु पर्यो। उसले नराम्रो काम गरेको थियो।
होइन त्यसलाई होइन, त्यसलाई त्यो नराम्रो काम पनि होइन।
सामान्य पछिल्लो उदाहरण दिएको मैले।
अब त सङ्घको पनि त दायित्व कर्तव्यभित्र के छ भने प्रदेशहरूको बिचमा समन्वय गर्ने काम पनि त सङ्घले, केन्द्रीय सरकारले त गर्नु पर्यो। त्यहाँभित्र कुनै किसिमका अवरोध आए, अप्ठ्यारो आए, त्यो अवरोधलाई अप्ठ्यारोलाई चाहिँ फुकाइदिनका लागि सङ्घले पनि कुनै किसिमले सहजीकरण त गर्नु पर्यो। त्यो सहजीकरण गर्ने काम हो। अब त्यो चाहिँ त्यसलाई होइन, अब अहिले तत्काल अरू त्यो विद्रोहलाई त कमसेकम समाधान गर्न विकल्पहरू खोज्न सकिन्छ नि त।
त्यो हस्तक्षेप होइन। अब एक महिनापछि भयो, अब एक महिनापछि प्रदेशले हामी लागू गर्छौँ भन्यो अनि हुन्छ कि त्यसपछि?
भोलि त्यहाँ बसेर त्यो त प्रदेशले बनाएको कानुनमा सङ्घले हस्तक्षेप गर्न मिल्दैन, त्यसको आफ्नो संवैधानिक रूपले उसलाई छुट्टै अधिकार दिएको छ।
अनि
त अहिले देखिएको विवादलाई कमसेकम कुनै विकल्प खोज्न सकिन्छ कि
भनेको त्यो एक महिनामा सल्टिन्छ भन्ने आधारमा हो कि एकैछिनको थमथम पारेको सरकार जोगाउनलाई?
सल्टिन सक्यो भने होइन, सरकार जोगाउनलाई भन्दा पनि सरकारलाई अप्ठ्यारो हो, सरकारले त्यो निर्णय गर्यो। अब यस्तो निर्णय गर्दा बागमती प्रदेश सरकार मात्र होइन अथवा गण्डकी प्रदेश सरकार मात्र होइन, सातै प्रदेशको सरकार मिलेर गर्दा बेस हुन्छ।
सरसर्ती बुझौँ, पुरानो नेतृत्वको मानसिकता परिवर्तन छैन, यसरी बुझौँ।
होइन, सकेसम्म नेतृत्वमा बस्नेहरूले आफैले सबै शक्ति प्रयोग गर्नु, आफैले चलाउँ भन्ने त स्वाभाविक रूपले भइहाल्छ। जस्तो अहिलेसम्म किन यी तपाईँले भने जस्तो प्रहरी कानुन, शिक्षा ऐन, स्वास्थ्यका ऐन किन ढिलो भयो भन्दाखेरि त्यो बनिसक्दाखेरि त अधिकार प्रत्यायोजन गर्नु पर्यो नि, अधिकार डिसेन्ट्रलाइज हुनु पर्यो नि। अहिलेसम्म त आफूले चलाएका छ नि, हो। त्यसले गर्दा पनि अब त्यो मानसिकता त छ नि अहिले पनि, त्यो त स्वाभाविक हो त होइन, तर मानसिकता छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य जगदिशनरसिंह केसी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।